भए पनि म कसरी बाँच्न सक्छु आउनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने तँ तेरो सन्तान सबै मरे नि मर, मलाई केही मतलब छैन, तेरो छोरी मरोस् कि आमा मर, मलाई केही मतलब छैन भनेर नम्बर काटेर अफ गर्नुभयो। जुनसुकै चौकी जा, जहाँसुकै जा, मलाई केही मतलब, म थुनिनु पर्दैन, जहाँ गएर बस्न सक्छु भनेर भन्नुहुन्छ होइन। उहाँले यस्तो अपराध अर्काको छोरी ल्याउँदै बच्चा पाउँदै ठाउँ ठाउँ बिचल्ली पार्दै छोड्दै हिँड्दै उहाँ डिभोर्स गर्दै त्यस्तो गरेर उहाँ फ्री भएर लुकेर बस्न कति बेर लुकेर बस्न सक्नुहुन्छ सर?
हजुर।
बाबा, म परी बोलेको।
ए अँ, के नानी?
ए, म अब मलाई लास्टै गाह्रो भइसक्यो। मलाई यहाँ अपरेसन गर्ने खर्चहरू पनि छैन। तपाईँले यत्रो 4 महिनासम्म हामीलाई यत्रो लकडाउनभरिमा तपाईँले हामीलाई हेरविचार पनि गर्नु भएन। अनि म त मिडियामा गएर सबै आफ्नो दुःख बताइसकेको छु मैले।
ए ल ल ल, राम्रो भयो, मिडियामा आउँछ।
यो टिकट गरेर मलाई झुटो बोलेर।
झुटाएर राख्नु त खोज्नु भएको होइन नि, झुटो बोलेर।
होइन, तिमीहरूले पाउने कुरो, मैले दिनुपर्ने कुरो म फाइनली रूपमा म कागजी बनाएरै दिन्छु क्या। मेरो त्यो दोहोऱ्याउने कुरो पनि होइन।
सल्लाह गरेर जसरी हामी यहाँ अहिले बोलिरहनु भएको छ त्यसै गरी सल्लाह गरेर मैले त्यो मङ्सिरमा मैले फोन गर्दा त्यसरी दिएको भइदिए अहिले यो ठाउँमा म पुग्नु पर्थ्यो, तपाईँले हेर्नुहुन्थ्यो गर्नुहुन्थ्यो।
होइन, त्यो भन्नु पर्दैन, मलाई थाहा छ पाउनु पर्ने। तिमीलाई म के भन्न चाहन्छु भने तिमीहरूले।
दसैँमा माइत जाँदा पनि सबलाई भने मैले मेरो नानीको यति अपरेसन गर्न पाएँ, मेरो बच्चा मात्रै बचाउन पाए पनि हुन्थ्यो भनेर भन्दाखेरि भोलि त्यो पथरी बढ्दै गएपछि किडनीमा त असर परेर चाहिँ सुन्नियो भने किडनी ड्यामेज हुनसक्छ भन्नुभएको छ। मेरो बच्चाको कसरी अपरेसन गर्ने भनेर कोही माइतीहरूले पनि कसैले चासो दिनु भएन।
NBS media प्राली।
दर्शकबिन, दुई आपसमा माया प्रेम बढ्छ अनि विवाह हुन्छ। विवाह भएपछि श्रीमान नेपाल आर्मीमा भर्ती हुन्छ। विवाह भएको केही वर्ष बित्दै जान्छ र पहिलोचोटि छोरी पैदा हुन्छ। श्रीमानको इच्छा छोरा चाहिने, तर के गर्नु, भगवानले जस्तो दियो त्यस्तै फल फल्ने हो। पहिलोचोटि छोरी भयो ठिकै छ, दोस्रोचोटि पनि छोरी भयो र तेस्रोचोटि त छोरा होला भन्दा छोरी नै जन्मेपछि श्रीमानको हेला भइन् श्रीमती। उता ती तीनवटा छोरीलाई स्याहार गर्नुपर्छ, एकातिर श्रीमानले आफूलाई छोरी मात्रै जन्माइस् भनेर हेला गरेको हुन्छ। यसै गरी दिन बित्दै गए, रात बित्दै गयो, छोरीहरू पनि हुर्किँदै गए। 10-10 वर्षसम्म श्रीमानको बाटो कुर्दै ती तीनवटा छोरीहरूले बाबाको माया पर्खिँदै पर्खिँदै छोरीहरू हुर्केर ठुला ठुला भए। श्रीमतीले पनि आफ्नो श्रीमानको पर्खाइमा कपाल फुल्यो, हेर्दा हेर्दै आँखाको आँसु सुक्यो, तर श्रीमानले पटक्कै दायाँ बायाँ जागेर फर्केर आएन। उहाँको भनाइ छ, मैले तीनवटा छोरी जन्माएपछि बेला बेलामा श्रीमानले आएर पिट्नुहुन्थ्यो, 2 तला माथिबाट खसाल्नुभयो, म बेहोस भएँ, म मरेको मान्छे भगवान्ले बचायो। यो यस्तो कहानी छ कि, यस्तो कहानी छ कि रामेछापबाट मूलपानीमा बस्दै आउनुभएका पीडितहरूको उहाँहरूले बोल्दै आँखाबाट तप तप आँसु बगाउँदा र मनबाट बकानो फुटाएर कहानी खोल्दा साँच्चीकै कसको मन नरौला। उहाँ भन्नुहुन्छ, 10 वर्ष भयो श्रीमानले फर्केर नहेर्नु भएको, घरबेटीले कोठाबाट निस्किर जा भन्नुहुन्छ, 6-6 महिना भयो भाडा नतिरेको, रुममा खाने चामल छैन, कहिलेकाहीँ वरिपरि छरछिमेकीले दाल चामल नुन तेल गरेर जम्मा पारेर दिनुहुन्छ, केही दिन त खान्छु, तर त्यो सकिएपछि कहाँबाट ल्याउनु? काम गर्नुलाई म काम गर्नु सक्दिनँ, म अपाङ्ग जस्तो छु, श्रीमानले कुटेर। एक त म रोगी पनि छु भन्नुहुन्छ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। उहाँहरूले न्याय पाउने कि नपाउने, श्रीमान कतिजना महिलाले श्रीमानको टर्चर सहेर बस्ने, ती श्रीमानले सजाय पाउने कि नपाउने? र अर्को कुरा, उहाँहरू एकदमै निम्न स्तरको हुनुहुन्छ। 6-6 महिनाको भाडा तिर्नु भएको छैन, रुममा खाने नुन तेल चामल केही पनि छैन, रुँदै हात जोड्नु भएको छ। यो भिडियो अन्तिमसम्म हेरिसकेपछि सक्नुहुन्छ त 2 रुपियाँ भयो भने सहयोग गरिदिनुहोस्, यदि सक्नुहुन्न भने दर्शकवृन्द यो भिडियो जति सक्दो हुन्छ सेयर गरिदिनुहोस्, 3 करोड नेपाली सामा पुर्याइदिनुहोस्, ताकि मनकारी मनहरूले यो भिडियो हेरिसकेपछि 2 रुपियाँ भयो भने सहयोग गर्नुहुन्छ। दर्शकवृन्द, अब हामी तपाईहरूलाई यो रिपोर्ट देखाउन चाहन्छौँ, हेर्नुहोस् यो रिपोर्ट।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला मूलपानीमा रहेका छौँ। हामीसँग यति बेला एक आमा छोरी हुनुहुन्छ जो निकै पीडामा परेको, आफ्नै श्रीमान अथवा आफ्नै बुवाबाट चाहिँ मार्नेसम्मको धम्की आएको भन्ने कुराहरू यति बेला मिडियामा सार्वजनिक भइरहँदाखेरि खास घटना के हो यसको बारेमा हामी बुझ्नको लागि उहाँहरू बसिरहनु भएको मूलपानी भन्ने स्थानमा आएका छौँ। खास के हो उहाँहरूसँगै कुराकानी गर्नेछौँ। दुवैजनालाई स्वागत छ।
नमस्कार, मेरो नाम प्रतीक्षा।
नमस्कार, मेरो नाम कमला खड्का गदाल।
हजुर, खास के हो तपाईँलाई आफ्नो बुवाले तपाईँले फोन गर्दाखेरि मार्ने धम्की आयो भन्ने कुरा गर्नुभएको छ मिडियाहरूमा होइन, त्यो भनिदिनुहोस्। अनि त्यस पछाडि तपाईँसँग बुवाको सम्पर्क कसरी टुट्यो यी विषयमा हामी कुराकानी गर्नेछौँ।
उहाँलाई भन्नै पर्दा उहाँलाई धेरै फोन त लाग्दैन होइन। अनि फोन अरूबाट हामीले कसैबाट नम्बर पाएर फोन गऱ्यौँ भने पनि तिमीहरू मलाई कति फोन गर्छौ, मलाई कति धेरै टर्चर दिन्छौ, मलाई धेरै फोन नगर, म तिमीहरूको सन्तान सबैलाई फेरि सिध्याइदिउँला भनेर पनि भन्नुहुन्छ।
हजुर,
अनि नम्बरै हाम्रो ब्लक लिस्टमा राखिदिनुहुन्छ उहाँले।
ब्लक लिस्टमा छ।
हजुर।
हजुर, बुवासँग तपाईँहरू कसरी छुट्टिनु भयो के हो यसको बारेमा विस्तृत भनिदिनु न आमा, तपाईँले भनिदिनु न।
अब मेरो श्रीमान नेपाल आर्मीमा हुनुहुन्थ्यो होइन, 8 वर्ष जागिरी खानुभयो।
हजुर
अनि पछि अब मेरो तिनवटा छोरी, उहाँलाई छोरा चाहिएको, तिनवटा छोरी नै छोरी भयो होइन।
हजुर
अनि त्यहाँबाट तिनवटा छोरी नै छोरी भयो भनेर चाहिँ हेला गरेर छोडेर हिँड्नुभएको हो उहाँले। र अब 10 वर्ष भयो उहाँले छोडेर हिँड्नुभएको। अहिलेसम्म उहाँले कुनै केही हेल्प गर्न पनि सक्नुहुन्न। उहाँले अब श्रीमती त भन्नुपर्दा 4-5वटै ल्याइसक्नुभयो। अहिले अब मेन अब मेरो तिनवटा बच्चा भएर लिएर हिँड्नुभएको चाहिँ ब्रिटिस लाइब्रेरीको बुढी लिएर चाहिँ नेपाल आर्मीको जागिर छोडेर हिँड्नुभएको। अब उहाँलाई पनि 5-6 वर्षसम्म चाहिँ अब यहाँबाट बच्चाहरू अब उहाँले अर्को श्रीमती ल्याएपछि मैले अब 9 महिनासम्म उहाँले सुक्खो पैसा नहेर्दाखेरि 9 महिनासम्म रासन खाताहरू सबै रोक्दाखेरि आखिरी मैले सानो छोरी जन्मिँदाखेरि 11 दिनको न्वारन गरेर 12 दिन बसेर 13 दिनको दिनमा छोडेर हिँड्नुभयो। मैले 17 दिनको दिन नानी जन्मेको 17 दिनको दिनबाट मैले अगाडि नानी पछाडि मलको भारी इँटा बालुवाको भारी गरेर मैले दुःख सङ्घर्ष गर्दै ल्याएँ। उहाँले छोडेर हिँडे पनि। र नानीको फाइनल एक्जाम यहीँ अगाडि विद्या आर्जनमा हालेको थियो, नानीलाई बोर्डिङमा हालेको थियो। अनि उहाँले श्रीमती ल्याएर हिँडे पनि नानीको एक्जामको फी, फाइनल एक्जामको फी तिर्नु पऱ्यो, पैसा पठाउनु भन्दाखेरि उहाँले कुनै हालतमा पैसा पठाउन सक्नु भएन होइन। अनि मैले उहाँको ब्यारेकमै म गएर चाहिँ अब के हो कसो पैसा नि पठाउनुहुन्न भनेर भन्दाखेरि उहाँले चाहिँ अनि त्यहाँबाट मैले पैसा किन पठाउने, म पैसा छोरी नै छोरी पाउने मान्छेलाई मैले कहाँबाट पैसा पठाउने, मैले अर्को श्रीमती ल्याइसकेँ, तँबाट छोरा भन्ने सन्तान भएन, मैले अर्को श्रीमती ल्याइसकेँ, उसकै नाममा तलब कार्ड मैले बनाइसकेको छु, उसले तलब मबाट चाहिँ तलब कार्ड बनाइसकेँ, तैँले अब जान सक्ने ठाउँमा कहाँ गएर गर्छस्, 3 भागमा 1 भाग पाउने होस्, तलब आधी पार, म तँलाई पैसा पठाउन सक्दिनँ, यहाँबाट उसैले तल झुकेर लान्छ भन्नुभयो। अनि उहाँले जे जे बताउनु भयो, यसरी भद्रकाली जा, यसरी चाहिँ भद्रकाली लिगलमा गएर चाहिँ अब त्यहाँ गएर चाहिँ सोधपुछ गर, निवेदन हाल, अनि त्यस पछाडि तैँले 3 भागमा 1 भाग पाउँछेस्, त्यहीँबाट पैसा तेरो भागमा आएको पैसाले तेरो बच्चाहरू पढा, जे गर भन्नुभयो। उहाँले जे जे सिकाउनु भयो त्यही त्यही गरेर चाहिँ मैले तलब आदि पारेँ। तलब आदि पारेपछि 3 भागमा मैले एक भाग पाउने रहेछु। त्यस भएर चाहिँ अनि मैले तलब आधी पारिसकेपछि उसको जुन त्यो ब्रिटिस लाउरेको बुढीले चाहिँ अनि त्यहाँबाट के अरे तेरो बुढीले 3 भागमा एक भाग मात्रै पाउने होइन कि छोराछोरीको पढाइ खर्च पनि उहाँबाट चाहिँ लिगलबाट काटिदिनु भयो। दुईवटा छोरीको 5500 हजार रुपियाँ, त्यतिखेर 8000 तलब थियो उहाँले जागिर खाँदा। अनि उहाँले त्यो दुईवटा छोरीको भागमा 1000 रुपियाँ काट्दाखेरि 3800 मेरो भागमा पर्यो। अनि त्यही भएर मेरो आधी नै तलब तैँले खाइसकेपछि नेपाल आर्मीको जागिर खाएको मलाई के भएर तैँले आधी नै ल्याएपछि म नेपाल आर्मीमा जागिर खान्न भनेर उहाँले भन्नुभयो। अनि त्यसो भनेपछि पछि यस्तो नेपाल आर्मीको जागिरमा तैँले यसरी चाहिँ केटी काण्ड भनेको राम्रो होइन, तैँले हाम्रो पल्टनकै इज्जत उगारिस्, ठिक छ, तैँले काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्, तैँले जागिर नखाएर केही हुँदैन, उहाँले पाउने अधिकार त हामीले दिलाइदिनुपर्छ, 3 तिनवटा बच्चा छन्, तेरो श्रीमती हो भनेर चाहिँ हामीले यहाँ उगारिसकेपछि भनेर सरहरूले भनेर भन्नुभयो। त्यही रिसले मैले तलब आदि पारेँ भनेर उहाँले जागिर छोडेर हिँड्नुभयो। एक हप्तामा मैले तलब आदि पारेको एक हप्तामा उहाँले जागिर छोडेर हिँड्नुभयो। अहिले दोष दिँदाखेरि उहाँले मलाई सबै मेरो तलब आदि पारेर मेरो जागिर खाइदिए कि यसैले हो भनेर भन्नुहुन्छ। सर, 3 तिनवटा बच्चा भइसकेपछि उहाँले अर्को श्रीमती लिएर हिँडिसकेपछि र नि मैले 9 महिनासम्म उहाँले एक चुको नपठाउँदा नि मैले घर व्यवहार टारेको थिएँ। उसको बच्चा बचाउनको लागि तलब आदि पारेँ। आखिरी लास्टमा उहाँले जागिर छोड्नु भयो त होइन, मेरो के लाग्छ त होइन, जागिर छोड्नु भयो। अहिले अब भन्नै पर्दा हजुरहरूले उहाँबाट सोधपुछ गर्नु भने मेरो यसले जागिर खाइदिए, मेरो जागिरमा धक्का दिई अनि मैले जागिर छोडिदिएको, यसलाई दुःख दिएको भन्नुहुन्छ होला उहाँले सुन्दा त। अब तर बाध्यता त उहाँको बच्चा कि तिनटै बच्चा होइन भन्नु पर्यो। ती तिनवटा बच्चा भएर उहाँले श्रीमती जहाँ पल्टन सर त्यहीँ त्यहीँ श्रीमती लिँदै बस्नुहुन्थ्यो। त्यति गर्दा नि मैले आफैले उहाँको तलब नभएर चाहिँ उहाँको मात्रै भर नपरेर दुःख सुख मैले सबै आफैले टारेको थिएँ। अनि त्यसरी तलब आदि पारेँ। अनि अब हिँडेको लगभग 10 वर्ष, ठ्याक्कै 10 वर्ष, यो असारमा 10 वर्ष भयो होइन सर। मैले दुःख सुख उहाँले छोडे पनि जसरी पनि जुन ठाउँमा ल्याएर मलाई राखिदिनु भयो, यही मूलपानीमा ल्याएर राखिदिनु भयो। मैले यही मूलपानीमा नै गरेर खाएको छु होइन, दुःख गरेर। अहिले त अब मेरो त्यही उहाँले चाहिँ छोडेर हिँडिसकेपछि 6 वर्ष त्यो लाउरेको बुढी लिएर पल्टनबाट त्यो तलब आदि पारेमा जागिर छोडेर हिँडिसके 6 वर्ष पछाडि उहाँले चाहिँ दुबई सेक्युरिटीमा जानुभएको रहेछ। पछि थाहा पाउँदा उहाँ गइसकेपछि उहाँबाट आइसकेपछि उहाँ फेरि आफै खोज्दै खोज्दै नानीको स्कुल पत्ता लगाएर खोज्दै खोज्दै कोठामा आउनुभयो। कोठामा आएको दिन राम्रै सल्लाह दिनुभयो। यो अब भएको सत्य कुरा त मैले सत्य बताउनु पर्छ होइन सर। अनि त्यहाँबाट ल अब तैँले यतिन्जेलसम्म म नभए नि एउटा बाबा नभए नि बाबाको कर्तव्य गरेर चाहिँ छोराछोरी यत्रो पारेर हुर्काइछेस्, मैले यत्रो छोराछोरी साना छोराछोरी छोडेर गएर थिएँ, तँलाई धेरै धेरै धन्यवाद, यत्रो बच्चा पारिस्, अब तँलाई म दुःख दिनु जति दुःख दिनु दिएँ मैले, अब तँलाई म जस्तो पहिलाको त्यसरी पाल्छु, तँलाई मैले रुवाएँ भनेर चाहिँ उहाँले भन्नुभयो। आएको दिन राम्रै सल्लाह गर्नुभयो। आएर 2-3 घन्टा बसेर जानुभयो। अनि जानुभएपछि भोलिपल्ट एक्कासी उहाँको दिदी घर फ्यामिलीमा सबै अब उहाँ यहाँ मलाई श्रीमती भेट्न आएको थाहा पाउनु भएछ। थाहा पाएपछि चाहिँ अब भोलिपल्ट एक्कासी आएर चाहिँ मेरो 3टा बच्चा जिम्मा लिन्छु, डिभोर्स they भन्नुभयो। अनि डिभोर्स म बच्चा कसरी म दिन सक्छु, हजुरलाई नै म छोड्न सक्दिनँ, मेरो बच्चा पनि म छोड्न सक्दिनँ, म बच्चा दिनै सक्दिनँ, बरु मेरो बच्चा ल्याएर म मर्छु, बरु मेरो बच्चा दिन्न भनेर भनेँ मैले। त्यसो भन्दाखेरि त्यसो भएदेखि कि तँ मर्नुपर्छ कि म मर्नुपर्छ, बच्चा दिनुहोस् भने तँलाई 2मा 1 हुनुपर्छ, होइन भने तँबाट मेरो जिन्दगी बित्दैन, तँ छोरी नि तैँले छोरा पनि पाउँदिनस् भनेर त्यसरी कुटेर 2 तला माथिबाट चाहिँ फ्याँकिदिएर मेरो हजुर मैले उहाँले छोडेर गए पनि मैले दुःख सुख गरेर ज्यामी काम गरेर हुन्छ, अर्काको जुठो भाँडा माझेर हुन्छ, लुगा धोएर हुन्छ, मेरो बच्चा मैले दुःख सुख पालेकी थिएँ सर होइन।
तपाईँलाई दुई तला माथिबाट फाल्नुभयो,
अहिले यो अवस्था मैले काम गरेर खान नसक्ने अपाङ्ग पारेर 2 तला माथिबाट फ्यालेर यतापट्टि यो देब्रेपट्टि साइडको मेरो रिपोर्टहरू सबै यहाँ कहाँ कहाँ छ झोलामा छ। उहाँले कुटेर चाहिँ मलाई त्यो मध्यपुर हस्पिटलमा भर्ना गरेर राख्दाखेरिको बिलहरू रिपोर्टहरू सबै छ।
छोरीहरूलाई पनि कुट्नुभयो कि तपाईँलाई मात्रै?
एक हजुर मलाई मात्रै।
ए
अनि यहाँ यतापट्टिको फाटेको, यतापट्टिको फुस्केको छ, अनि यता घाँटी यहीपट्टिको घाँटीको त्यही मैले अघि भने नि ग्ल्यान्ड टिबी बिग्रेर क्यान्सर भएको, त्यतापट्टि यहीँको अपरेसन गरेको, यतैपट्टिको माथिबाट फ्याल्दा मन्टो दोब्रेर यतापट्टिको मन्टो नसा फाटेर चाहिँ अब गाह्रो भएछ। मैले केही भारी बोक्न पनि सक्दैन, त्यतिखेर ल फ्यालिदिँदा टाउको फुटेर चोट लागेको छ। त्यतिखेर त्यस्तो भइसकेपछि मैले टाउको धेरै दुख्ने मलाई समस्या रोग भयो, छिनछिनमा टाउको दुख्दै सहन नसकेपछि आफै बेहोस हुँदै ढल्ने त्यस्तो भयो, गाह्रो भएर।
त्यो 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 भयो, त्यो तपाईँलाई खसालिसके पछाडि उपचार खर्च चाहिँ बेहोर्नु भयो कि भएन?
हजुर बिहेर्नु भयो। 7 दिनसम्म हस्पिटल राखेँ। त्यहाँबाट हरेक उहाँले चाहिँ अब के के गर्नुभयो, अब घुसपेस गरेर हुन्छ कि कसरी हुन्छ, डक्टरले 3 महिनासम्म पनि तपाईँको ठिक हुँदैन, राम्रो ठिक नभइकन जानु हुँदैन भन्दा नि हरेक गरेर कुरो मिलाएर 24 घन्टा त्यो मलाई कुटेर उहाँले पिटेरै अब हस्पिटल भर्ना राखेपछि त उहाँलाई चौकीबाट समात्यो। 24 घन्टा उहाँ बस्नुभयो। मेरो पक्षबाट निवेदन एउटा हालिदिन सके भए म उपचार जति म ठिक नहुन्जेलसम्म म हस्पिटलमै राम्रो उपचार पाउँथेँ। अनि त्यहाँबाट त्यतिखेर अब कोही पनि मेरो पक्षबाट चाहिँ चारवटा अक्षर लेखेर निवेदन हालिदिन सक्ने मान्छे नभइसकेपछि उहाँ 24 घन्टामा त थुनिन पाउनु हुने रहेनछ होइन।
हजुर।
निक्लिएपछि आएर दिदीहरू मेरो आफन्तहरू सबै गएर मलाई भेट्न कुर्न जाँदाखेरि कोही राँडीको बानी यहाँ बस्ने होइन, सबलाई म काटिदिन्छु यहाँ मेरो श्रीमती मैले कुटेको हो, मैले कुटेर मैले उगारेको हो, म बस्छु यहाँ कोही बस्ने होइन, मेरो छोरी र म बस्छु भनेर छोरी यहीँ छ, हजुरले सोध्न सक्नुहुन्छ, छोरी र म बस्छु भनेर चाहिँ कसैले भेट्न ओर्न दिएन। 7 दिनसम्म राखेपछि सब म ठिक गर्छु, सबै म हेर्छु, पहिला मैले जे हुनुभयो मैले पिटेँ मेरो श्रीमतीलाई, म सबै म गर्छु भनेर चाहिँ उहाँ कुरो मिलाएर मलाई 7 दिन पछाडि हस्पिटलबाट निकाल्नुभयो। म टेक्न खुट्टा टेक्न व्हिलचेयरमा टोयलेट जाँदा पनि त्यसरी लानु पर्थ्यो मलाई, मेरो मन त थिग्रिनै थिएन। अनि त्यस्तो भएर चाहिँ उहाँले अब दिँदिनँ भनेर खुट्टा अब बुढी जसरी नि यहाँ बसेर हुँदैन, थुप्रो खर्च लाग्यो, प्राइभेट हस्पिटल हो, बरु तिमीलाई म घरमा जे जे भयो भने म सबै उपचार गर्छु, हप्तामा दिनदिनै भने नि हस्पिटल ल्याउन सक्छु, बरु ट्याक्सी खर्च बरु गर्न सक्छु, अब जसरी नि कोठामा जानुपर्छ, तिमीलाई पहिला जस्तो दुःख दिन्न भनेर उहाँले भन्नुभयो। खुट्टा समातेर गुवा गुवा रोएपछि जब सर आइमी मान्छेको मनै हो, यत्रो वर्ष 7 वर्ष उहाँले छोडेर हिँडे पनि अब त राम्रै गर्नुहुन्छ होला, उहाँलाई नै अब पाले पुण्य म मारे पाप भनेर चाहिँ उहाँमा नै भनेर चाहिँ म यसरी मेरो जिन्दगी ऊ भयो, यत्रो बच्चा भए भनेर चाहिँ अब बुढोको रोएको देख्न नसकेर म आएँ हस्पिटलबाट कोठामा। कोठामा आइसकेपछि आखिरी फेरि भोलिपल्ट अब जुन चौकीमा भन्छ त्यही चौकीमा तँलाई चाहिँ कागज गरेर अबदेखि तँलाई म हात लाउँदिनँ, कागज गरेर चाहिँ जस्तो पहिलाको त्यस्तै राम्रो गर्छु, मेरो छोरछोरी हेर्छु पाल्छु तँलाई हेर भनेर भन्नुभयो। हस्पिटल निक्लेर आएँ। निक्लेर आएपछि चौकीमा आएर यहीँ मूलपानी चौकीमा कागज गर्ने भन्ने कुरो आयो। म अब कहीँ हिँड्न पनि नसक्ने। अनि ऊ चाहिँ उहाँ भक्तपुर बस्नुहुन्थ्यो, उतै मध्यपुर चौकीमै कागज गर्नुपर्छ भनेको थिएँ। म त्यहाँ जान सक्दिनँ, म यहीँ म बसेको एरिया यहीँ मूलपानी चौकीबाटै कागज गर्नुपर्छ कि बौद्ध जानुपर्छ भन्दा यहीँ कागज गर्ने कुरो भयो। त्यो गर्दाखेरि अनि म जान्न उहाँ भक्तपुर भन्दा फेरि पिट्नु भयो उहाँले, यो रगत त पुरै मुख छिलबिलिने गरेर पिट्नु भयो। पिटेपछि भोलिपल्ट चौकीमा कागज गरियो, म हेर्छु पाल्छु सबै उहाँ सरहरूको चौकीमा चाहिँ सबै म गर्छु भने। अनि पछि म त्यसो भए तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ जान्छु मेरो बच्चाहरू लिएर भन्दा तँ जान्न, तँलाई म कहीँ पनि लान्न, जुन ठाउँ बसेँ त्यही ठाउँमा हेर्छु म, तँलाई मैले 7 वर्षसम्म दिएको यातना र पीडा तँलाई थाहा छ, तैँले मलाई जे पनि गर्न सक्छस्, तँलाई मसँगै त राख्दिनँ भन्नुभयो। अनि त्यसो भनेपछि नानीहरूलाई म परैबाट हेर्छु भनेर महिनाको 10,000 दिने यहाँ चौकीबाट दिलाइदिनु भयो सरहरूले।
कति महिनासम्म त्यो चाहिँ?
3 महिनासम्म महिनाको 10,000 दिने पारेको थियो, ल्याएर बुझाउनु भयो सर।
हजुर।
त्यो 3 महिनाको मलाई कोठामा पुऱ्याउन आउनुभयो, बुझाउनु भयो। त्यहाँबाट चाहिँ उहाँ बेपत्ता फरार हुनुभएको, 2 वर्ष बेपत्ता, कन्ट्याक्ट बिन, त्यतिखेर नम्बर भएको कुनै लागेन।
जस्तै तपाईँले भन्नुभयो नि यो छोरा नपाएर चाहिँ छोरी पाएकोले गर्दाखेरि यस्तो भन्नुभयो होइन, 3-4वटा पनि बिहे गरिसक्नु भन्नुभयो, अरूसँग चाहिँ छोरा छ कि छैन के बुझ्नु भएको छ?
हजुर हजुर सर, अब अरू त मजाले 2 वर्ष त्यो चौकीमा कागज 2-3 वर्ष जति 2 वर्ष जति बेपत्ता पारेर लुकाएर राखेर दा भएर अर्को केटी मागेर झ्याइँ झ्याइँ नै जन्ती लगेर बिहे गरेर चाहिँ अहिले छोरी जन्मेको छ अरे भनेको कुरा सुनेको हो सर। अहिलेसम्म देखेको भेटेको पनि थाहा छैन, उहाँ कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ केही थाहा छैन। कहीँ कतै उसका आफन्त कतै कतैबाट एउटा नम्बर कन्ट्याक्ट गरेर हामीले फोन गऱ्यौँ भने तैँले यो नम्बर कहाँबाट पाइस्, तँलाई जहाँ भेट्छु तँलाई म त्यहीँ काटिदिन्छु, जहाँ भेट्छु त्यहीँ तँलाई काटिदिन्छु र तेरो तिनटै बच्चा मारिदिन्छु, पटक पटक मलाई त्यो पनि भनिरहनु भएको छ।
तपाईँले चौकीमा यो भन्नुभयो भनेर निवेदन दिनुभएको छ कि छैन?
हजुर निवेदन मैले अब छैन सर, त्यतिभन्दा चौकीमा त्यति गएकै छैन, गएको छैन। अब के चाहिँ गर्छ होला त, म त यत्रो मूलपानी बसेको यत्रो वर्ष भयो, म यहाँ बस्न त पाएँ त म सुरक्षित हुन्छु। जसरी मलाई उसले के गर्यो भने वरिपरि चाहिँ मैले यस्तो यसरी भन्नुहुन्छ, के गरी मेरो घटना घटिहाल्यो भने हजुरहरूले उहाँलाई पक्रिन सक्नुहुन्छ, मेरो तिनवटा बच्चालाई नै मारिदिन्छु, तँलाई नै मारिदिन्छु भन्नुहुन्छ भनेर चाहिँ मैले चौकीमा रिपोर्टहरू केही दिएको छैन सर।
हजुर, मैले बुनुलाई सोध्न चाहेँ, तपाईँले बुवालाई कहिले फोन गर्नुभएको थियो बाबालाई, अनि बाबाले के के भन्नुभयो त्यो कुराहरू सबै भनिदिनु न।
म बिरामी चाहिँ जेठ 8 गते भएको होइन, म बेलुका बिरामी भएको थिएँ। अनि बिहान हजुर पोहोर, अनि त्यहाँबाट त्यही पथरीकै उसले गाह्रो भइरहेको थियो।
योभन्दा 1 वर्ष अगाडि सर
अनि मैले बिहान फोन गरेँ बाबालाई, अनि अब यस्तो यस्तो भएको छ, मलाई बेलुकादेखि गाह्रो भइरहेको छ बाबा, मलाई हेल्प गर्नु भनेर भने। मसँग अहिले हस्पिटल जाने खर्चहरू पनि छैन, मलाई जसरी हुन्छ हस्पिटल लिएर जानु, मलाई आज लास्टै गाह्रो भएको छ, सहनै नसक्ने गाह्रो भइरहेको छ भने मैले।
हस्पिटल लैजानु भन्नुभयो।
अनि भनेपछि मेरो यहाँ कान्छी बुढीको छोरी बिरामी छ, अब उसलाई नै जचाउनु पर्छ, मसँग अहिले खर्च पानी तिमीहरूलाई हेर्ने केही पनि छैन भनेर भन्नुभयो। अनि फोन काटिदिनु भयो, नम्बर पनि ब्लक लिस्टमा राखिदिनु भयो। मैले धेरैचोटि फोन ट्राई गरेँ होइन, तर फोन लागेन बाबाको। अनि त्यस पछाडि त्यस्तै 3-4 दिन पछाडि अब मेरो कलेजमा पनि अब इक्जाम दिनको लागि अनि तर फ्री पैसा चाहियो भनेर भन्नुभएको थियो उहाँ सर मिसहरूले। अनि त्यहाँबाट ड्याडी मेरो त अब इक्जाम फिस तिरेन भने अब इक्जाम दिनै पाउँदैन भनेर भने मैले। अनि भनेपछि म तिमीहरू मलाई कतिचोटि किचकिच मात्रै गर्छौ, मसँग छैन भनेपछि एकचोटि लाग्दैन भनेर गाली गर्नुभयो। अनि नम्बर त्यसमा पनि फेरि फोन काटेर नम्बरै ब्लक लिस्टमा राख्नुभयो। उहाँले धेरै नम्बर पनि चेन्ज गर्नुहुन्छ, हाम्रो नम्बर थाहा पाउने बित्तिकै ब्लक लिस्टमा राखिदिनुहुन्छ।
ए
उहाँसँग हामीले थाहा पाएपछि 30-35वटा जति चाहिँ सिम चलाउनुहुन्छ होला। कहाँ कतिखेर एक हप्ता एउटा चलायो भने एक हप्ता अर्को, एक हप्ता अर्को गर्नुहुन्छ। हामीले कतैबाट नम्बर कतैबाट थाहा पायौँ भने उहाँले ब्लक लिस्टमा राख्नुहुन्छ। र अब त्यतिखेर नानी बिरामी हुँदाखेरि मैले त नानी यस्तो फ्यात्र फ्यात्र भएछ, छिटो आउनुहोस् त बाउ, हस्पिटल पुर्याऊँ, नानीलाई लैजाऊँ, तपाईँले यत्रो 8-9 वर्ष तपाईँले हेर्नु भएन, नानी अहिले मर्ने अवस्थामा पुगिसक्यो, यति भयो कि छोरी केही भयो भने म कसरी बाँच्न सक्छु, आउनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने तँ तेरो सन्तान सबै मऱ्यो नि मर, मलाई केही मतलब छैन, तेरो छोरी मरोस् कि आमा मर, मलाई केही मतलब छैन भनेर नम्बर काटेर अफ गर्नुभयो। त्यहाँबाट हस्पिटल पुर्याएँ मैले, ओल्लोकोठो पल्लोकोठो सबैसँग पैसा माग्दै 100 500 गर्दा नि 2500 3000 पारेर हस्पिटल पुगाएँ। उहाँ पुगाएर एउटा रिपोर्ट गर्ने पैसा पनि भएन। अनि मैले अब आफ्नो चिनेको साथीहरूलाई उहाँ दिदीले नि 5000 ल्याइदिनु भयो, मैले फोन गरेको भरमा होइन, हस्पिटल ल्याइदिनु भयो। यता त्यता सबै गरेर त्यो दिनमा एकै दिनमा 18,000 लाग्यो यही नेपाल मेडिकल कलेजमा। त्यसरी पैसा लाग्दा नि मलाई त्यस्तो आपद पर्दा नि त्यसरी फोन काटेर अफ गरिदिनु भयो। मैले हरेक गरेँ, त्यतिखेर नानी बचाएर त लिएर आएँ सर होइन। 2 महिनासम्म पथरी जान्छ भनेर चाहिँ जाने औषधि लेखिदिनु भयो डक्टर साहबले। त्यतिखेर देखाउँदा 4 र अनि 8 को भनेर देखाउनु भएको थियो पिसाब थैलीमा 4 को। अनि यो नडराउनु, औषधिले जान्छ कि हेरौँ भन्नुभयो। त्यहाँबाट अब अपरेसन गर्नुपर्ने भने गरौँला भन्नुभयो। त्यहाँबाट फेरि हप्तामा 2 चोटि जस्तो भिडियो एक्सरे ऋण गर्दै कता कता पैसा माग्दै गरेर लगेँ 2 महिनासम्म। झन् पथरी बढ्दै गयो। त्यहाँबाट लु होस् अपरेसन गर्नुपर्छ भनिसकेपछि अनि त्यहाँबाट मैले अब पैसा सैसा कहीँ खोज्दा नपाएपछि सर कति लाग्छ त भनेर डक्टरसँग सल्लाह गर्दा 1 लाख जति लाग्छ भनेर भन्नुभयो। 1 लाखबाट बेसी होला, 1 लाख जति लाग्छ भन्नुभयो। अनि मैले आफ्नो मेरो बुढो हुनुहुन्न, यसरी चाहिँ 10 वर्ष भयो छोडेर हिँड्नुभएको सर, मलाई बिहान कमाएर बेलुका खाना नि धाउ धाउ छ, मैले कसरी त्यत्रो पैसा जुटाउन सक्छु भन्दा जसरी नै यता त्यता गरेर बच्चाको बिसेक पार्नुपर्छ, अब रोग त फाल्नु पऱ्यो नि भन्नुभयो। अनि पैसा खोज्दाखेरि कहीँ पाएन। अनि त्यहाँबाट होस् भनेर 2-3 महिना फेरि चुपचाप लागेर बसेँ। गदको झोल त्यो पानी दिनमा 5 लिटरसम्म पनि पानी नानीलाई वाक वाक पानी खाएर पानी नै छाड्ने गरी पानी जति पनि पेलेँ गर्दा नि अब त्यो पथरी गएन। अनि दसैँ ताका फेरि जचाउन जाँदाखेरि 12 ml को पुगेछ किडनीमा, अनि त्यो पिसाब थैलीमा 8 ml को पुगेछ। त्यहाँबाट मैले दसैँ ताका पनि दसैँमा माइत जाँदा पनि सबलाई भनेँ मैले मेरो नानीको यति अपरेसन गर्न पाएँ, मेरो बच्चा मात्रै बचाउन पाए पनि हुन्थ्यो भनेर भन्दाखेरि भोलि त्यो पथरी बढ्दै गएपछि किडनीमा त्यो असर परेर चाहिँ सुन्नियो भने किडनी ड्यामेज हुनसक्छ भन्नुभएको छ, मेरो बच्चाको कसरी अपरेसन गर्ने भन्दा कोही माइतीहरूले पनि कसैले चासो दिनु भएन। अनि नदिइसकेपछि होस् भगवान्ले अब यति मेरो हुनु छ भने बाँच्छ, नभए जान्छ, मेरो केही उपाय छैन भनेर भने। पैसा 70,000 लाग्छ भनेको थियो डक्टरले, तपाईँलाई तपाईँको अवस्था हेरेर डिस्काउन्ट गरेर नि 70,000 लाग्छ भनेको थियो, त्यति पैसा जुटाउन सकिनँ। बुढोलाई कति पटक मैले फोन गरेँ, मतलब छैन भनेर उहाँले फोन काट्दै अफ गरेर अरू अरू नम्बर चलाउनु भयो। सर मलाई एकदम अतिभन्दा अति गाह्रो, मेरो काम गरेर खाने ज्यान पनि यस्तो अपाङ्ग बनाइदिनु भयो। एक जार पानी अहिले नानीले बोकेर लिएर आयो त्यहाँ 15बाट। मैले 25 केजीको चामलको बोरा यो भर्याङ उकाल्न सक्दिनँ, हिँड्न त म सधैँ नै हिँड्छु, खुट्टै चल्दैन, यो पाटै चल्दैन जस्तो हुन्छ। मैले गरी खान नि नसक्ने भएँ। घरको यस्तो हल्का फल्का यस्तै हाउसिङतिरको कामहरू गर्थेँ, त्यही काम पनि अहिले यो कोरोनाले गर्दा सब काम बन्द भयो।
अनि एक महिना जति त यहीँ बसेँ। अब यहाँ अगाडि घरको दिदीहरू, यो ठुलो घरको दिदीहरू, सबै वरिपरिको दिदीहरूले कोहीले चामल, कोहीले तरकारी, कोहीले नुन दाल, अब चिनी चियापत्ती, कोहीले त्यस्तै तेलहरू गर्दै सहयोग गर्नुभयो। एक महिनासम्म बाँचेँ। ऊ हेरिसो सर, ग्यास नभएर मैले त्यस्तो चुलो बनाएर चुलामा यहाँ भर्याङ मुनि आगो बालेर पनि एक महिनासम्म बाँचेँ। गेटबाट बाहिर निक्लिनँ। त्यहाँबाट नगरपालिकाबाट रामेछापबाट गाडी पठाउने, जिल्लाबाट गाडी आउँछ अरे भनेपछि लोकन्दरसम्म आफ्नो दुई दुई जोडी लुगा बोकेर माइत गएँ। बुवा आमाले नै नानी तिमीहरू खाना जे जस्तो भए नि रोगबाट बच्न सक्दैनौ, खोले सिस्नो बरु सिस्नोको जरा घोटेर खाउँला, खाना नभए आओ भनेर भन्नुभयो। र बुवा मम्मीबाट उहाँ रामेछाप माइत गएर अब लगभग 3:30 वैशाख 11 गते गएको, हिजो अस्ति सोमबार आएको म सर, आज 5 दिन भयो।
ए हजुर
अनि आइसकेपछि यो घर घरबेटीले बेच्नु भयो अरे। अनि घरबेटीले बेच्नु 9 महिना भयो भाडा नतिरेको। यो तलको कोठाको बहिनीले यो घर जिम्मा लिनुभएको छ।
हजुर
अनि त्यतिखेर घरबेटीले पनि तपाईँहरू तुरुन्तै आएर सामान सार्नुहोस्, कोठा भाडा तिरेर सामान सार्नुहोस्, हाम्रो अब किन्ने मान्छेले यो घरमा किन्ने मान्छे अब बस्नुहुन्छ अरे, कोठा खाली गरिदिन नानीलाई फोन गर्नुभएछ। फोन गरेपछि हामी हरेक गरेर 5वटा गाडी फेरेर यहाँ आइपुग्यौँ सर।
हजुर
अनि आइपुग्यौँ। अहिले तत्काल कोठा भाडा तिर्न सक्ने क्षमता पनि छैन। चामल छ, चामल मैले अब उताबाट आउने बित्तिकै नि अब एकजनाको भाडा 2500 लाग्यो, सधैँ 750मा पुगिन्थ्यो भने।
हजुर हजुर। अहिले धेरै दर्शकले हेर्नुभएको छ, उहाँहरूको मन कमलो छ होइन, तपाईँलाई सेवा गर्न मन गर्नुभयो भने उहाँहरूले तपाईँलाई सम्पर्क पनि गर्नुहुन्छ।
हजुर हजुर
हामी अन्तिममा नम्बर दिन्छौँ। तपाईँको बुवाले तपाईँलाई चाहिँ मार्ने धम्की दिनुभयो भन्नुभयो फोन गर्दाखेरि होइन, एकपटक अहिले हामी यहाँ तपाईँको बुवालाई तपाईँको जुन नम्बरमा फोन गर्नुभएको थियो नि, एकपटक फोन ट्राई गरी हेर्नु न उहाँले के भन्नुहुँदो रहेछ अर्कै नम्बरबाट है त।
हजुर हजुर
हामी फोन लगाउँछौँ, उहाँ दिनुहोस् त फोन लाग्यो, लाउड पारेर दिनु त। हजुर
महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा।
हेलो
हजुर।
बाबा, म परी बोलेको।
ए अँ के नानी?
ए म अब मलाई लास्टै गाह्रो भइसक्यो, मलाई अपरेसन गर्ने खर्चहरू पनि छैन। तपाईँले यत्रो 4 महिनासम्म हामीलाई यत्रो लकडाउनभरिमा तपाईँले हामीलाई हेरविचार पनि गर्नु भएन। अनि म त मिडियामा गएर सबै आफ्नो दुःख बताइसकेको छु मैले।
ए ल ल ल, राम्रो भयो, मिडियाबाट आउँछ पैसा नानी।
मिडियाबाट आउँछ भनेर हुन्छ बाबा? उहाँहरूले त हाम्रो हेल्पको लागि पो भन्नुभएको त। तपाईँ सधैँ यस्तो जिद्दी काम नगर्नु के, मसँग सधैँ जिद्दी कुरा नगर्नु।
अँ मैले बुझिसकेको छु, मैले भिडियो पनि हेरिसकेको छु होइन। त्यो अब उहीँ नगरपालिकामा म 2 गते गाडी खोलेपछि म जाँदैछु, अनि उहीँ कुरो हुन्छ नानी सबै।
उहीँ कुरो हुन्छ भनेर
अपरेसन गरे पनि गरौँला, अब जे जे गरे पनि त्यहीँ गरौँला नि।
गर्नुहुन्थ्यो भने त यस बेलासम्म गरिहाल्नुहुन्थ्यो। अहिले यो अवस्थामा आएर यहाँसम्म पुगेर हामीलाई यस्तो मर्नु बाँच्नुको दोसाँझ हुँदा पनि हेल्प नगरेर अहिले साँचिलो
त्यही त मलाई थाहा छ, म सबै मैले सुनेँ, मैले मिडियामा पनि देखिसकेँ। अब रामेछाप नगरपालिका 2 गते मलाई 25 गते आएको थियो, गाडीको अभावले म नआएको। म आइसके पछाडि सबै कुरो त्यही हुन्छ, सबै अपरेसन पनि त्यही हुन्छ, उपचार पनि हुन्छ, लाउने खाने पाउने सबै त्यही एकैचोटि फाइनल गरिदिन्छु म।
के छोराछोरी होइन भन्नु हो भने चाहिँ उहाँ त्यो के अब नगरपालिकामा गएर चाहिँ नगरपालिकामा हस्पिटल हुन्छ हो?
त्यही छोराछोरी हो।
यत्रो 10 वर्षसम्म के हेरेर बस्नुभयो भन्न,
रामेछाप बजारमा हस्पिटल छ, तलबाट पाउने रकमहरू पाउने के के पाउने सबै ती दिलाइदिन्छु क्या। मैले भन्न खोजेको त्यो हो।
ल ठिक छ, त्यसो भए हेरौँला हजुरले कतिसम्म गर्नुहुँदो रहेछ।
2 गते गाडी, 1 गते गाडी चल्यो भने 2 गते म जान्छु, अनि सबै कुरो त्यही हुन्छ।
ल हुन्छ।
म दिनुपर्ने दिउँला, ल्याउनु पर्ने दिउँला, सबै एकैचोटि फाइनल गरिदिने हो। यो किच गरेर मलाई
अस्ति नैको जसरी झुराएर राख्नु त खोज्नु भएको होइन नि झुटो बोलेर?
झुटो बोलेर
होइन होइन, तिमीहरूले पाउने कुरो मैले दिनुपर्ने कुरो म फाइनली रूपमा म कागजी बनाएरै दिन्छु क्या। मेरो त्यो दोहोऱ्याउने कुरो पनि होइन।
यसै गरी सल्लाह गरेर यति गरी यहाँ जसरी हामीले यहाँ अहिले बोलिरहनु भएको छ त्यसै गरी सल्लाह गरेर मैले त्यो मङ्सिरमा मैले फोन गर्दा त्यसरी दिएको भइदिए अहिले यो ठाउँमा म पुग्नु पर्थ्यो। तपाईँले हेर्नुहुन्थ्यो गर्नुहुन्थ्यो भनेदेखि
होइन होइन, त्यो भन्नु पर्दैन, मलाई थाहा छ। पाउनु पर्ने तिमीलाई म के भन्न चाहन्छु भने तिमीहरूले हक अधिकारले पाएको कुरो पाउनुपर्छ। यो कुरो नियम कानुनले दिन्छ, तिमीहरूले पाउनुपर्छ, हक अधिकारले खोज्नु पनि पर्छ।
चेक गर्नुहुन्छ फोन पनि
तर तिमीहरूले पाउनु परेपछि पाउनुपर्छ, मैले दिनुपर्छ, त्यो पाउँछु म। त्यो मैले त्यो अबरजस्ती गरे पनि हुन्न, मैले नचाहिने कुरो गरे पनि हुँदैन। तिमीहरूले पाउनु चिज पाउँछौ, त्यो चिन्तै गर्नु पर्दैन।
हजुरले हामीलाई माया गर्नुहुन्छ, हजुरको हामी छोरी त हो नि बाबा।
जे भए पनि त्यही त पाउने कुरो पाउँछ भने के माया नगरेको भएदेखि अब तिमीहरू होइन भने
सदा दिनको लुकेर तडपेर यसरी तडपाएर बेपत्ता भएर लुकेर बसेर त कुनै तार लाग्दैन होला। स्वास्नी होइन भने होइन भन्नु, छोरछोरी होइन भने होइन भन्नु। तपाईँ सदा दिनको यसरी लुकेर दबिएर लुकाएर बाबुआमाले लुकाइ लुकाइ बिहा गरिदिने, बच्चा जन्माउने, 10वटा बुढी फेर्ने, तपाईँको नियत के हो त? तपाईँले गर्नुहुन्थ्यो नि यत्रो 10 वर्षसम्म 10वटै बुढी ल्याए पनि मेरो लागि नगरी मेरो बच्चाको लागि त गर्न सक्नुहुन्थ्यो नि तपाईँले।
होइन होइन पाउँछ पाउँछ होइन, त्यो पाउँछ, तिमीहरू पाउँछौ। त्यो पाउने कुरोलाई अब गाली बिजेत गरेर चाहिँ किन अगाडि बढ्नु छ र होइन? तिमीहरूलाई पनि भोलि त्यही ठाउँमा आइसित होला कुरो मिल्ला। अनि भोलि 2 गते कुरो सबै फाइनल कुरो हुन्छ।
ल ठिक छ।
ल अरू कुरो म
2 गते तपाईँ मात्र गराउँछ कि हामीसँग त गाडी भाडा कहीँ केही छैन, हामी बसुन्जेल तपाईँ बेपत्ता हुनुभयो, यही काम बन्छ भनेर मैले नगरपालिकामा निवेदन हालेको हुनाले गर्दा झिकाउन खोज्दा तपाईँ ठुलो कुरा गर्नुभयो।
बेपत्ता होइन, सरकारले बेपत्ता बनाएको, मान्छेले अहिले मान्छेले बेपत्ता बनाएको, मान्छेले बेपत्ता बनाएको होइन।
सरकारले बेपत्ता गराएन, फोन त बेपत्ता गराउनु भएको थिएन नि, तिमीहरू कस्तो छौ के छौ भनेर तपाईँले एक वचन फोन गर्नुभयो हामीलाई।
अनि कहाँ हो यस्तो अवस्था आएको छ, हामी यस्तामा छौँ भनेर पहिले सम्झिनु भएको तपाईँहरूले चाहिँ
भूकम्प जाँदा यत्रो संसार मम्मी एक्लै बस्छ,
होइन, हामी छोरीहरूले सम्झिनु कि बाउले चाहिँ सम्झिनु पर्ने? बाबा तपाईँ आफै सम्झिनु त।
त्यो सबैले
बाबाले गल्ती गरेर हिँडिसकेपछि
आफ्नो ठाउँमा बसेर आफैले गर्ने हो कि कसैले गर्ने होइन।
आफ्नो आफ्नो ठाउँमा बसेर आफै गर्नुपर्छ भन्ने लाग्छ भने तपाईँले के खान छोराछोरी पाउनुभयो?
तैँले चाहिँ मलाई
आफ्नो आफ्नो खुसीमा रमाउनुहुन्छ भने हामीलाई किन पाउनुभयो? हामीलाई पाइसकेपछि हामीलाई हेरविचार पनि गर्नुपर्छ कि बाबा?
त्यो होइन
यत्रो महिनासम्म हामी खाना नपाएर कम त बिजोग भयो हाम्रो यहाँ।
अर्काको छोरीको जिन्दगी बर्बाद गरेर
त कुरो ठुलो कुरो नगर, तैँले पाउने अधिकारले पाउने कुरा पाउँदैन।
ठुलो कुरा बाबा होइन, मलाई पहिला तपाईँले छोडेको त जस्तो मलाई बच्चा नसम्झिनु कि अब म आफ्नो कि।
हक अधिकार पाउनुपर्ने फोनै काटिदिनुहुन्छ उहाँले सधैँ यसै गरेर।
यसरी काटिदिनुहुन्छ सर। एक शब्द बोल्न नपाइकन उहाँले फोन काटिदिन्छ हुन्छ होइन।
दर्शकबिन, हजुर
मैले कति शब्द मैले सल्लाहले रुँदै बच्चालाई भर्ना गर्न सकिनँ, मैले कलेज भर्ना गर्न सकिनँ भने हरेक गरेर कान्छी बहिनीले 10,000 पठायो, यता त्यता दिदीबहिनीहरूसँग अलिअलि गर्दै 17,000 जति लाग्यो। मैले कलेज भर्ना पनि गरेँ। अनि एक्कासी त्यो जेठमा बिरामी हुँदाखेरि यस्तै यस्तै शब्द मैले नानी बिरामी भयो भन्दाखेरि त्यो मरोस् कि बाँचोस् तेरो बच्चा, मलाई केही मतलब छैन, तेरो सन्तान सबै मऱ्यो नि मतलब छैन भनेर उहाँले फोन अफ गर्नुभयो। त्यस पछाडि 3 दिन पछाडि मैले छोरीलाई जसरी पनि 3 दिन पछाडि हस्पिटल पुर्याउँदा नि नानीलाई के के शब्द भन्नुभयो, त तेरो सन्तानले मलाई टर्चर नदेऊ, तँलाई नि तेरो मम्मीलाई नि काटिदिन्छु, तिमीहरू तिनटैलाई मारेर चाहिँ बरु म आनन्द गरेर बस्छु, फ्री भएर बस्छु भनेर भन्नुभयो सर।
हजुर
पटक पटक उहाँले चाहिँ अब तेरो जुनसुकै चौकी जहाँ जहाँसुकै छ मलाई केही मतलब म थुनिनु पर्दैन, जहाँ गएर बस्न सक्छु भनेर भन्नुहुन्छ होइन। उहाँले यस्तो अपराध अर्काको छोरी ल्याउँदै बच्चा पाउँदै ठाउँ ठाउँ बिचल्ली पार्दै छोड्दै हिँड्दै उहाँ डिभोर्स गर्दै त्यस्तो गरेर उहाँ फ्री भएर लुकेर बस्न कतिन्जेल लुकेर बस्न सक्नुहुन्छ सर होइन?
हजुर, जस्तै अहिले उहाँले अब तपाईँहरूलाई केही दिन्छु भन्नुभयो, दिनु भएन भने त्यस पछाडिका कदमहरू तपाईँले
हजुर
उहाँले
चाल्नुहुन्छ?
हजुर।
हजुर, उहाँले भन्न त यस्तै भन्नुहुन्छ भनेकै थुप्रो वर्ष पनि भइसक्यो होइन, तर मुखले जे बोल्नुहुन्छ तर व्यवहारले चाहिँ यस्तो कहिले पनि गर्नै हुन्न के। तिमीहरूलाई हेर्छु गर्छु भन्नुहुन्छ, ठुल्ठुलो मान्छेको मुखिन्जेल होइन, ठुल्ठुलो धाक धम्की दिनुहुन्छ, तर रियलमा चाहिँ कहिले पनि गर्नै हुन्न उहाँले।
अब यहाँसम्म पुगेपछि उहाँले यो न्युजहरू हेर्नुभयो होला, त्यही डरले अहिले राम्रो बोलेर उगार्नु भएको हो, नत्र भने उहाँले कस्तो कस्तो शब्द प्रहार गर्नुहुन्छ, सुन्नै सक्न सक्ने शब्दहरू उहाँले भन्नुहुन्छ, सुन्नै नसक्ने शब्दहरू बोल्नुहुन्छ।
हजुर
अनि आफूले त्यो नरम भएर बोले पनि अनि फोन हरेक थरी भन्ने अनि फोन काटिदिइहाल्नुहुन्छ।
हजुर, दर्शकबिनले हेरिरहनु भएको छ, उहाँहरूले पनि अब यो तपाईँको दुःख कष्टहरू बुझिरहँदाखेरि बिरामी हुनुहुँदो रहेछ दुवैजना होइन, केही सहयोग गर्न मन लाग्यो, तपाईँहरूलाई अप्ठ्यारो परेको रहेछ भनेर उहाँले सहयोग गर्न मन लाग्यो भने चाहिँ कस्तो खालको सहयोग तपाईँहरूलाई आवश्यक छ धेरै जस्तो
हजुर। अब सर अब कस्तो खालको भन्ने, अब यतिखेरको लागि नानीको मेन उपचार गर्नु पर्यो, नानी बचाउनु पर्यो।
उपचार गराउनलाई?
त्यस संसारको आफ्नो त्यसले छोडेर उहाँले छोडेर हिँडिकन अहिले अब 10 वर्ष भयो। म आफू 1-1.5 वर्ष थला पर्दा त्यतिखेर 5,000 10,000 गर्दा नि त्यतिखेर 2-3 लाख जति लागेको थियो। त्यतिखेरको साउ ब्याज गरेर 5 लाख जति पुग्यो होला। अनि नानी पढाइ यता त्यता 10 कक्षासम्म पुग्दा यता त्यता गर्दाखेरि लगभग साउ ब्याजहरू 7-8 लाख जति त ऋण भइसकेको छ। कसैले म मेरो छोरीलाई त पहिलाको तिर्न सकेको भइदिए पो मलाई फेरि पनि दिनुहुन्थ्यो। पहिलाको तिर्न साउ ब्याज खप्टेर कति धेरै पुगिसकेको छ। अहिले यतिखेरको लागि सर काम पनि छैन। काम नहुँदा त अब जसरी तसरी नि तिरौँला, सकेमा अब मेरो छोरी म नसके मेरो बच्चाले नि कमाएर त तिर्न सक्ला, अब पढाउनु पऱ्यो बच्चालाई चाहिँ भनेर अब जस 11मा पढ्ने भई छोरी जसरी तसरी नि टारेको थिएँ। अब अहिले लकडाउनले गर्दा काम पनि छैन, भाडा तिर्न सकेको छैन। तुरुन्ती भाडा तिरेर चाहिँ घरबेटीले अब कोठा खाली गरिदिनु भन्नुभएको छ। कहीँबाट एक पैसा आउने बाटो छैन। अब बुढोसँग फोन गरेर भने यस्ता यस्ता शब्दहरू गर्नुहुन्छ। यहाँ त अब सबैले सुन्छन् बुझ्छन्, नरम भएर उहाँ बोल्नु भएको छ। बोल्नुपर्ने बेलामा कस्तो कस्तो शब्द गर्नुहुन्छ। अब कहीँबाट केही उपाय छैन सर, म के गर्ने खै?
हजुर, हामी अन्तिममा छौँ, दर्शकले हेर्दै हुनुहुन्छ भने तपाईँलाई सहयोग गर्न चाहनुभयो भने तपाईँको सम्पर्क नम्बरहरू दिनु न।
मेरो नम्बर चाहिँ 9840455984 अनि 9840455984 मेरो फोन नम्बर चाहिँ त्यो हो।
हजुर, फेरि एकपल्ट भनिदिनु त, बिस्तारो भनिदिनु होला। हजुर हजुर
अनि फेसबुक आइडीमा चाहिँ प्रतीक्षा छेत्री छ।
हजुर। तपाईँहरूको ब्याङ्क अकाउन्टहरू केही छ? जस्तै दर्शकवृन्दले यति बेला हेर्दै हुनुहुन्छ, अब तपाईँहरू अप्ठ्यारोमा हुनुहुँदो रहेछ, घरबेटीले पनि निकाल्न खोज्दै हुनुहुन्छ भन्ने अवस्थामा तपाईँहरूको पीडामा थोरै भए पनि मलम लाउन सहयोग गर्न चाहनुभयो भने नम्बर पठाउन, सहयोग पठाउनको लागि चाहिँ नम्बरहरू छैन होला, ब्याङ्क अकाउन्ट के छ?
छैन।
छैन है।
छैन सर, हाम्रो अब जे होस्
हजुर।
फोन नम्बरमा फोन गरेर
नागरिकता पनि छैन। नागरिकता नि उहाँले नै अब आर्मीको कार्ड बनाइदिन्छु भनेर त्यही ब्रिटिस लाहुरेको बुढी लिएर हिँड्ने बेलामा नागरिकता, बिहे दर्ता, नानीहरूको जन्म दर्ता, छाउनी हस्पिटलको कार्ड बनाइदिन्छु भनेर बेपत्ता पारिदिनु भयो। मेरो फोटोकपी माइतमा चाहिँ फोटोकपी चाहिँ अस्ति उगार्दाखेरि खोतलास गर्दा बुवाले राख्नु भएर चाहिँ एउटा फोटोकपी मेरो नागरिकताको पाएँ।
अहिलेसम्म छैन।
उहाँको नागरिकताको फोटोकपी छ। तिनवटा बच्चाको जन्ममा त्यतिखेर नागरिकता बनाउँदाखेरि तिनवटा बच्चाको जन्म दर्ता, नानी सानो नानी जन्मेको थिएन, दुईवटा नानी जन्मियो।
हजुर
दुईवटा नानी जन्मिने बेलामा नागरिकता बनाइयो, सानो छोरीको चाहिँ बनाएकै थिएन। अनि त्यहाँबाट अस्ति यही लकडाउनमा गएर ओडामा गएर नानीको सानोको पनि जन्म दर्ता बनाएर लिएर आएँ।
हजुर
अब प्रतिलिपि निकाल्नु पर्छ सर, नागरिकता छैन, उहाँले बेपत्ता पारिदिनु।
हजुर। दर्शकवृन्दले अब उहाँको नम्बर पनि पाइसक्नु भएको छ, अथवा हाम्रै मिडिया मार्फत हाम्रो पनि नम्बर दिनेछौँ। हाम्रो मिडिया मार्फत तपाईँले भिडियोसहितको सहयोग पठाउन चाहनुहुन्छ भने पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी जुन मिडियामा छौँ त्यो स्क्रिनमा नम्बर दिनेछौँ। अन्तिममा फेरि तपाईँहरू कसको नम्बर छ, फोन नम्बर त्यो भनिदिनु, अनि हामी बिदा हुन्छौँ।
फोन नम्बर सर, अब मेरो सिम अब मोबाइल बिग्रेर निकालेर राखेको छु, मेरो त्यही एनटिसीकै सिम हो। 9840455984।
हजुर
अब त्यो 84 कि के नानी होइन, मिस्टेक हो सर। 9845 अनि
हजुर।
62।
628979 त्यही भएको नम्बर हो मेरो चाहिँ।
ए हजुर हजुर
छोरीको चाहिँ 9840455984 नानीको नम्बर यति नै।
हजुर। तपाईँहरूले चाँडोभन्दा चाँडो न्याय पाउनुहोस्, हामी यो पहल गर्छौँ। भिडियो मार्फत दर्शकले हेरि पनि सक्नुभएको छ होइन। हामी तपाईँहरूको लागि शुभकामना दिन्छौँ, चाँडोभन्दा चाँडो न्याय पाउनुहोस् है।
हजुर
र दर्शकवृन्दले तपाईँहरूलाई सहयोग गर्नुहुनेछ भन्ने हामी आशा गर्छौँ। समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार, thank you sir.
हजुर
हाम्रो लागि यति दुःख गरिदिनु भएको छ, हजुरहरूले यत्रो सहयोग गर्नुभएको छ। हाम्रो दुःख पीडा बुझ्ने सबै मेरो यो न्युज हेरिरहने दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबैले हाम्रो दुःख बुझेर हामीलाई केही सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछु सर।
हस्। सरहरू के सोध्नुहुन्थ्यो?